गत 2079 फागुन 18 गते अमेरिकाका लागि घरबाट निस्केका सुरेश 2080 पौष 20 गते त्यहाँ पुगेका थिए। सुरेश त्यहाँ एक रेस्टुरेन्टमा काम गर्थे। सधैँझैँ काम सकेर फर्किने बेलामा उनी चढेको कार दुर्घटना हुँदा उनीसँगै पढाइका लागि छात्रवृत्ति पाएर अमेरिका पुगेका बर्दिया मधुबनका 22 वर्षीय विवेक सुवेदीको पनि ज्यान गएको हो। उनीहरूसँगै कारमा सवार अर्का एकजना युवक घाइते छन्। उनको भने पहिचान खुलिसकेको छैन। कार चालक विजय तामाङलाई भने सामान्य चोट मात्र लागेको त्यहाँको प्रहरीले बताएको छ। करिब 80 लाख रुपैयाँ दलाललाई बुझाएर तल्लो बाटो हुँदै अमेरिका पुगेर 8 महिना अघि काममा लागेका सुरेशले अहिलेसम्म कमाएको करिब 14 लाख रुपैयाँ मात्रै घरमा पठाएको परिवारको भनाइ छ।
10 महिना भयो काममा लागेको चाहिँ 7-8 महिना भयो। अनि ऋण भनेको यस्तै छ, 1 करोड नआगेको छ, छोराछोरी बालबच्चा यस्ता छन्, अवस्था ऋण तिर्ने छैन।
सयकटा 25 देखि 40% ब्याजमा ऋण लिएर छोरालाई अमेरिका पठाएको बताउने सुरेशको परिवारमा अहिले एकातिर छोरा बितेको पीड त अर्कोतिर ऋणको भय थपिएको छ। छोरा बित्नुभन्दा 2 दिन अघि फोनमा कुरा भएको सम्झिँदै उनकी आमाले केही दिनमा छोराले पैसा पठाउँछु भनेको बताइन्, तर त्यही कुराकानी नै अन्तिम भयो। सुरेशको घरमा 43 वर्षकी आमा, 46 वर्षका बा अनि उनका 3वटी बहिनी र 3 वर्षका एकजना भाइ छन्। घरमा कमाउने मान्छेको नै अनाहकमा ज्यान गएपछि घर परिवारमा शोक परेको हो।
सकभर छोरै किन भइदिए हुन्थ्यो। अब यो त ऋण, यही त बालबच्चा छन्, अनि अब कमाउने अवस्था नै, के ऋण तिर्ने के गर्ने भन्ने अनि।
अमेरिकामा त्यहाँको प्रहरीले घटनाबारे छानबिन गरिरहेकाले अहिलेसम्म सुरेशको शव अस्पतालमै रहेको र आगामी शुक्रबारसम्म अन्त्येष्टिका लागि शव दिने खबर आएको परिवारको भनाइ छ। मृत छोरा भेट्नका लागि उता जाने सम्भावना नभएपछि यतै कुशको शव बनाएर अन्तिम संस्कार गर्ने परिवारको तयारी छ।
कमाउने कजाउने अवस्था छैन। त्यसले गर्दा देश तथा विदेशमा रहनुहुने आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ सानो प्रत्येक व्यक्तिले चाहिँ अब 3 करोड जनसङ्ख्या छ, त्यही थोरै पैसा भए पनि अलिअलि सहयोग गर्नुभयो भने उहाँहरूको चाहिँ ऋण जाने अवस्था छ र सामान्य अवस्थामा आउन सक्नुहोला।
पछिल्ला केही वर्ष यता रुकुमका विभिन्न गाउँ बस्तीबाट पैसा कमाउने लोभ देखाएर मानव तस्करले अवैध बाटो हुँदै मान्छेहरूलाई अमेरिकातर्फ लैजाने गरेका छन्। यसमध्ये कोहीको पैसा मात्रै खेर जाने, कोही बाटोमै अल्पत्र पर्ने र अमेरिका पुगेकाहरूले पनि विभिन्न तनाव र झन्झट बिहोर्नु परेका, साथै यस्ता विभिन्न दुर्घटनामा परेर अकालमा ज्यान समेत गुमाउनु परेका कैयौँ उदाहरण छन्। यस्तो हुँदा पनि अमेरिकाप्रतिको मोह भने घटेको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, आठविसकोट, रुकुम पश्चिम।